नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोटमा। म कार्यक्रम प्रस्तुता कुन्दन पाण्डे। आदरणीय श्रोता, कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट हरेक दिन बिहान 7:15 बजेदेखि र बेलुकी 6:30 बजेदेखि रेडियो कञ्चनपुर 92 मेगाहर्जबाट सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम बेदकोट नगरपालिका कञ्चनपुरको सहकार्यमा रेडियो कञ्चनपुरले तयार पारेको हो। यो कार्यक्रममा हामी बेदकोट नगरपालिकाका पूर्वाधारसँगै विकास निर्माण लगायतका अन्य विविध गतिविधिहरू समेट्ने गरेका छौं। बेदकोट नगरपालिका कञ्चनपुरले आम सर्वसाधारणलाई वडा र नगरबाट विभिन्न प्रकारका सेवाहरू प्रदान गरिरहेको छ। पूर्वाधारको विकास र समृद्धिको यात्रामा अगाडि बढिरहेको बेदकोट नगरपालिकाले आम सर्वसाधारण नगरवासीका मागहरूलाई सम्बोधन गर्ने गरी काम गरिराखेको हो। नगरको सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, नदी तटबन्ध, पुल पुलेसा, कृषिमा आवश्यक सामग्री वितरण, सिँचाइ, ग्राभेल, सामुदायिक भवन निर्माण, पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र संरचनागत विकासमा बेदकोट नगरपालिकाले विशेष जोड दिँदै आएको छ। नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत महाकाली अञ्चल कञ्चनपुर जिल्लाको सदरमुकाम महेन्द्रगढ स्थित भीमदत्त नगरपालिकाको पूर्वी सिमानासँग जोडिएको तत्कालीन सुडा गाउँ विकास समिति र दैजी गाउँ विकास समितिको कुल क्षेत्रभित्र पर्ने सम्पूर्ण क्षेत्र बेदकोट नगरपालिका हो। कञ्चनपुर जिल्लाको सदरमुकामदेखि 13 किलोमिटर पूर्वसम्म रहेको र महेन्द्र राजमार्ग तथा जोगबुढा डडेलधुरा सडक समेत रहेको नगर उन्मुख क्षेत्रको रूपमा विकासशील क्षेत्र हो। यस नगरपालिकाको सिमाना अन्तर्गत पूर्वतर्फ शुक्लाफाटा वन्यजन्तु आरक्ष, अर्जुनी पोस्ट शुक्लाफाटा नगरपालिका, पश्चिमतर्फ भीमदत्त नगरपालिका, उत्तरतर्फ चुरे श्रृङ्खला डडेलधुरा जिल्ला तथा दक्षिणतर्फ शुक्लाफाटा आरक्ष रहेको छ। यसको कुल क्षेत्रफल तत्कालीन सुडा गाउँ विकास समितिको 55.5 वर्ग किलोमिटर तथा तत्कालीन दैजी गाउँ विकास समितिको 100 वर्ग किलोमिटर गरी जम्मा 158.5 वर्ग किलोमिटर रहेको छ। यस नगरपालिकाभित्र शैक्षिक विकास, खानेपानी, स्वास्थ्य, सञ्चार, कृषि, यातायात तथा विद्युतका साथै औद्योगिक क्षेत्रको लागि समेत पहल भइरहेको छ। यस नगरपालिकाको उत्तरी भेगमा रहेको सूर्य श्रृङ्खलाको मध्यममा रहेको विशाल स्वच्छ एवं सुन्दर बेदकोट ताल, बण्डताल, सिद्ध सरोवर, बैजनाथ धाम, वृद्धाश्रम, शिवलिङ्गेश्वर धाम, महादेव स्थान, भम्केश्वर महादेव स्थान लगायतका अन्य धार्मिक पर्यटकीय सम्पदाहरू समेत रहेका छन्। उत्तरी भेग भएर बग्ने विभिन्न नदी नालाका कारण वर्षेनी डुबान र कटानको समस्या समेत हुँदै आएको छ। आदरणीय श्रोता, बेदकोट नगरपालिका कञ्चनपुरको सहकार्यमा रेडियो कञ्चनपुरले तयार पारेको रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुनिरहनु भएको छ। आज हामी कार्यक्रममा बेदकोट नगरपालिकाको वडा नम्बर 1 ले के कसरी विकास निर्माण र पूर्वाधारको विकासमा काम गरिरहेको छ, अहिलेसम्म के कस्ता योजनाहरू सम्पन्न भएका छन्, समस्या र चुनौतीहरू के कस्ता रहेका छन् भन्ने लगायतका विषयमा चर्चा अनि परिचर्चा गर्नेछौँ। कार्यक्रमको सुरुमा लागौं स्थानीय बासिन्दासँग गरिएको कुराकानीतर्फ। आज हामीले केही स्थानीय बासिन्दाहरूसँग तपाईँको वडामा पूर्वाधार विकास निर्माणको अवस्था के कस्तो रहेको छ, के कस्ता समस्याहरू रहेका छन्, समस्याहरूको समाधानका निमित्त के गर्नु पर्ला भन्ने लगायतका विषयमा कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत छ उक्त कुराकानी।
राजबहादुर मडै, बेदकोट 1।
ठाउँ यो वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधारको अवस्था के छ?
खानेपानीको पनि यसपालि लागू भइसक्यो। खानेपानी अब लगभग लगभग 80% मान्छे खानेपानीको सुविधा पाइसके। स्वास्थ्य पनि एकदम राम्रै छ। स्वास्थ्यमा पनि 90% मान्छेहरू सेवा गराइछन्। स्वास्थ्य सदस्य भएको नाताले म हजुरलाई भनिरहेको छु। र शिक्षा क्षेत्र भन्ने हो भने शिक्षा क्षेत्र राम्रै छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि हुँ म। बोर्डिङ भन्दा पनि राम्रै छ हाम्रो विद्यालय भनौँ, त्यति नराम्रो गैर जिम्मेवार छैन, सबै शिक्षक शिक्षकहरू राम्रै छन्।
समग्रमा भन्नुपर्दा वडा र स्थानीय सरकारले यस्तो गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुनै मनमा छ?
त्यस्तो त अब सबलाई हुने नै कुरा हो होइन। जुन क्षेत्रमा अब काम गर्छ त्यो क्षेत्रलाई कसरी अगाडि बढायो, कति अगाडि ठुलो बनायो भन्ने सबको इच्छा नै हुन्छ। र सहयोग गरेकै छ मलाई वडाले, सहयोग नगरेको होइन। जुन माग मैले विद्यालयको लागि स्वास्थ्यको लागि माग गरेको छु त्यसमा नाइ नास्ते भन्ने कुरा गर्नुभएको छैन, सहयोग गरेकै छ।
बेदकोट वार्ड नम्बर 1 को मुख्य समस्या के होला?
तटबन्ध, जङ्गली जनावरको र समस्या र तटबन्ध दुवैतिर राधा नदी र पथरी नदीको बिचमा परेको भएको हुनाले यो भूक्षय भयो, नदीको कटान भयो, त्यो समस्या एकदमै जोखिम समस्या हो।
तटबन्ध।
र सँगसँगै आरक्षण नजिक परेको हुनाले जङ्गली जनावरको जोखिम हो। अरू समस्याभन्दा दुई जोखिमयुक्त समस्या भनेको त्यही हो।
हस् त, धन्यवाद।
धन्यवाद।
रामदत्त भट्ट,
कुन ठाउँ?
वडा नम्बर 1 चम्पापुर राडा।
चम्पापुर। यो वडामा विकासका निर्माणका कामहरू के के भइराखेका छन्?
उहाँ भइरहेका छन्, उहाँ बेग्लै भएका छन्, उहाँ भइरहेका छन्, काम ठिका गर्न लागेका छन्।
बाटोघाटोको अवस्था के छ?
बाटोघाटोको अब ठिकै छ, यो पिच गरिसक्यो अनि अब यहाँको बाटो पिच गर्नु बाँकी छ।
पिच गरिसक्यो। खानेपानीको अवस्था?
खानेपानी अलि पुगेको छैन, पुगेको छैन।
खानेपानी पुगेको छैन। के भन्छन् वडा कार्यालयले?
खानेपानी चाल गरेको छ, माथि माथि पुगेको छ, यहाँ पुगेको छैन।
अनि स्वास्थ्यको अवस्था के छ?
स्वास्थ्यको तसै छ, खासै राम्रो छैन।
खासै राम्रो छैन। अनि तपाईलाई यो वडाले यस्तो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुनै छ? कुनै चिज लाग्यो?
राम्रो भ्या निको हुने, वडाले निको भ्या निको भ्यू, गट्टु भ्या निको गट्टु भ्यू,
जस्तै कुन चिजहरू भइदिए राम्रो हुन्थ्यो भनाइ छ?
सबै चिज जो सरकार नेपाल सरकारमा छ त्यो भइदिए राम्रो हुन्छ।
शिक्षा, स्वास्थ्य, खानेपानी सबै होइन? ल, धन्यवाद।
ल।
नाम,
मेरो नाम नरबहादुर शाही, ठाउँ चम्पापुर बेदकोट 1।
ठाउँ?
अब शिक्षामा अलिकता समस्या छ। दुईवटा स्कुल विद्यालय छन्, एउटा दैजी पर्छ शारदा, एउटा गणेश निभावी हो। अब बच्चाहरूलाई, साना बच्चालाई धेरै अप्ठ्यारो छ। 7-8 वर्षभन्दा उनलाई त सजिलो छ। साना अब 3 वर्ष तल, 5 वर्षभन्दा तलका मुनिका बच्चालाई उनीहरूलाई धेरै अप्ठ्यारो छ सर। किनभने चाहिँ या दैजी पुगाउनुपर्छ या पुगाउनुपर्छ, हामीसँग साधन पनि हुँदैन। बच्चाहरू त्यो पढ्न नपाएर तिनीहरू पन्छिया छन्। खानेपानीको लागि अहिले चाहिँ भर्खरै खानेपानी अब सुरुवात भइरहेको छ। केही 255 200 जति करिब धारा जडान गरेका छन्, अरू धारा जडान गर्न बाँकी छन्। केही साथीहरूले धारा जडान गरेका छैनन्। अब के गर्छन्, अब यस्तो खानेपानीलाई पनि ठिक ठिक भइरहेको छ। शिक्षा स्वास्थ्यको लागि यहाँ चाहिँ अब यो रडामा चाहिँ स्वास्थ्य चौकी छ, दै जानुपर्छ। अनि अरू ठुलो बिमार भएपछि त सिधै जानुपर्ने महेन्द्र हो। महेन्द्रले चाहिँ सामान्य दबाई गर्छ, उसले रिफर गरिदिन्छ। त्यो अब ठुलो अलिकता भएको मान्छेलाई पैसा ऐसा बनाएर बाहिर लिन्छन्, धनगढी यताउति लिएर काम गर्छन्। नभएकोलाई चाहिँ अलि धेरै अप्ठ्यारो समस्या त्यो छ।
यो बेदकोट वार्ड नम्बर 1 को मुख्य समस्या के छ तपाईँको विचारमा?
मुख्य समस्या यहाँ चाहिँ अब हाम्रो नदी तटबन्धन नदी छ, अनि बाटो चाहिँ हाम्रो पिच भइरहेको छैन। बाटो अब हुलाकी सानाहरू रोडहरू बाटाहरू छन्। अब बर्खा हिलो हुन्छ, हिलो हिँड्न समस्या हुन्छ, कचार हुन्छ, अनि खुट्टाहरू पाक्छन्। त्यो अब होइन कहीँ साइकल कहीँ त्यो साधन राखेर पनि हिँडेर जानुपर्छ। भया साधनले पनि चलाउनु पाइँदैन, प्रयोग गर्नु पाइँदैन। समस्या त्यो नै छ।
जे होस्, पहिलाभन्दा अहिले के छ, विकासको गतिविधि कस्तो छ?
अब पहिलाको भन्दा त अहिले विकासै भएन भने त मिल्दैन। विकास त भइराखेको छ, गरिराख्ने गराले गर्न त विकास गरिराखेको छ वडाले, तर विकास गर्ने उनीसँग पावर पनि छैन। किन बजेट छैन, बजेट कम आउँछ। यत्रो ठुलो वडा छ, बजेट चाहिँ सानो आउँछ, धेरैहरू माग्नेवाला धेरै हुन्छन्। अब अध्यक्षले दिएन भन्न पनि मिल्दैन, उसले ठाउँ ठाउँ त दिइराखेको छ। अब भएपछि दिने, नभएपछि कहाँबाट दिने है। म नेकपा एमालेको उपाध्यक्ष हो, वडा कमिटीको, म काङ्ग्रेसको मान्छे हो, तर हामी विरोध गर्दैनौँ। उहाँले गर्नेसम्म काम गरिसकेको छ, गरिराखेको छ। गरेको कामले धन्यवाद दिन्छौँ हामी। तर उस्तै अलि नराम्रो काम उहाँले अलि गरे पनि छैन, अहिले हामी देखा पनि छैन। देखा भए त यसो गर बिगारो भन्ने त्यो हामी त्यो पनि भन्ने छैन। अहिले उहाँले जस्तो बजेट आउँछ, बजेट अब बाँड्दा बाँड्दा सानो अब कनिका छडाइ हुन्छ, बजेटै आउँदैन। उहाँले गर्ने पो क्या, आया बजेट चाहिँ सर्पण लगाएछ कहीँ। अहिले चाहिँ त्यस्तो नराम्रो हामी देखिया पनि छैन अहिलेसम्म।
जे होस्, वडा सरकारबाट यहाँका वडाका जनताहरू सन्तुष्ट हुनुहुन्छ वडाको काम देखेर?
सन्तुष्ट हुनुहुन्छ, अब जहाँसम्म सन्तुष्टै हुनुहुन्छ, उति नराम्रो उहाँले गरेको छैन। अब उहाँको जो आयो अनुसारको बजेट चाहिँ उहाँले सही मार्गमा लगाउनु भएको छ। अब बजेटै कम छ, बजेट बढी भइदिए त बढी ठाउँमा काम गर्नु हुँदो होला होइन। अब सानो सानो कनिका छडाइ हुन्छ, बजेट आउँछ सानो आउँछ, त्यो कनिका छडाइ हुन्छ। अब यतिका रोडहरू छन्, रोडमा दिँदाखेरि, शिक्षामा दिँदाखेरि, स्वास्थ्यमा दिँदाखेरि, अनि नदी नदी गर्दाखेरि त बजेटै पुग्दैन त।
हजुर,
त्यो पनि समस्या छ। सबभन्दा हाम्रो के छ भने चाहिँ माथिबाट बजेट नआउने, नगरपालिका वडाको बजेटले कनिका छडाइ हुने, माथिबाट बजेट आइदिए त हाम्रो सबभन्दा समस्या चाहिँ नदीको छ। उता पत्थरिया पऱ्यो, यता एउटा राधा पऱ्यो, राधाले र पत्थरिया गर्दाखेरि चाहिँ खत्तम गरिरहेको छ। त्यो अब यहाँको यता वडाको बजेटले पुग्दै पुग्दैन। अब 2 लाख 3 लाख रुपियाँमा बढी हालिँदैन। 2-3 लाखले त अब 2-4 मिटर, 40-50 मिटरभन्दा बढी काम हुँदैन। हेर्नुहोस्, त्यति नै हो।
हस्, आफ्नो विचारका लागि धन्यवाद।
धन्यवाद हजुर।
दलियाडी हजुर।
ठाउँ,
ठाउँ हात्थल, वार्ड नम्बर 1।
वार्ड नम्बर? यो जुन वडा छ नि वार्ड नम्बर 1 मा, यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका समस्याहरू के कस्ता छन्? यहाँहरूले के कस्ता समस्याहरू भोग्नु भएको छ?
ठिकै छन् हजुर। पानी बोको खानेपानीको ऊ पुग्ला, धारा पुग्ला हजुर।
हजुर
जोड कति जोड भयो, कति आउनु ला। अब यहाँ रोडलाई थोडा थोडा माथिसम्म पुग्यो, यो पिच भयो।
हजुर।
अधरो छ, अब थोडा थोडा छ।
स्वास्थ्यको अवस्था पनि ठिकै छ, खानेपानीको अवस्था ठिक छ, रोडको अवस्था ठिक छ।
ठिकै छ हजुर, ठिकै छ।
समग्रमा भन्नुपर्दा अहिले पहिलाभन्दा अहिले विकास भएको देख्नु भएको छ हजुरले?
अगाडि त बहुत विकास भएको छ हजुर, सबभन्दा
अन्य कुनै त्यस्तो समस्याहरू जुन तपाईँको मनमा यो सरकारबाट यो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुनै छ?
छैन हजुर। भइ त झिको भयो भने अब तारो भनेर उयो छैन, बचत छैन भने अब तारो वही जालो भन्ने विचार छ हजुर।
हजुर।
अब त
अन्य कुनै?
अरू ठिकै छ, अब तारो भइजालो। हमारा किन कसो कसो थियो, अहिले कसो बनिरहेछ, तसो हुन हुन जाने हो।
हजुर। जस वडा र स्थानीय सरकारबाट यहाँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छ
ल, आफ्नो विचारका लागि धन्यवाद है।
हजुर।
अहिले तपाईहरूले सुन्नुभयो बेदकोट नगरपालिकाका वडा नम्बर 1 का केही स्थानीय बासिन्दासँग गरिएको कुराकानी। अहिले तपाईँ रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुनिरहनु भएको छ। पालिका र वडाको विकास निर्माण पूर्वाधार लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिराखेका छौँ। अब हामी वडाका पूर्वाधार लगायतका विषयमा बेदकोट नगरपालिका वडा नम्बर 1 का सचिव केशव दत्त अवस्थीसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। सचिवजी, यहाँलाई स्वागत छ हजुर।
हजुर, धन्यवाद सर।
अब यो यहाँहरूको वडाले विकास निर्माणको पूर्वाधारको क्षेत्रमा कसरी काम गरिराखेको छ?
कामको आधार सर यहाँको मेन क्राइटेरिया जहाँ जुन ठाउँमा विकास नभएको छ त्यसलाई आधार टेकेर बनाएको छ। अस्पताल होइन कि जहाँ आवश्यकता छ त्यही हिसाबले मात्र यहाँ काम भइरहेको छ।
जनताहरूका समस्याहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? के के समस्या ल्याएर सर्वसाधारणहरू आउँछन्?
समस्या धेरै छन् सर यहाँका। बढी नदी नियन्त्रण, भूक्षय यहाँको समस्या बढी त्यही हो, बाटोघाटोभन्दा पनि।
हजुर हजुर।
अब आधार भन्ने कुरा हजुरको नदी नियन्त्रणको हो। नदी नियन्त्रण गर्नलाई बजेटको अभाव छ, वडाको बजेटले भ्याइँदैन। अब कहाँ प्रदेश र सङ्घबाट आए मात्र हजुरको वडाले पनि सकभर त्यसमा ध्यान दिएको छ। नदी नियन्त्रण, भूक्षय हजुरको बढी।
अब यो सेवा प्रवाह र सुशासनका कुरालाई कसरी अगाडि बढाइ?
सेवा प्रवाह त राम्रै छ सर। हामीले बेलुकी 5 बजीभन्दा पनि 10-20 मिनट ग्राहकहरू आएपछि रोकेर पनि काम गर्छौँ, कसैको रोकिया छैन अहिलेसम्म।
जस्तो अब आम सर्वसाधारणहरू के के माग लिएर वडासम्म आउने गरेका छन्?
बढी माग हजुरको बोरिङ सम्बन्धी छ यहाँको, अरू नदी नियन्त्रण भूक्षय छ यो वडाको बढी समस्या भने सिँचाइको लागि बोरिङ, त्यसपछि हजुरको नदी नियन्त्रण, भूक्षय।
यो आर्थिक वर्षमा के के कामहरू सम्पन्न भए?
यो आर्थिक वर्षमा हजुरको बाटाहरू स्तरोन्नति भए, दुईवटा बाटाहरू, एउटा बाटो पिच भयो सर यहाँदेखि वडा कार्यालयदेखि माथिसम्म, अरू 3-4 ठाउँमा नदी नियन्त्रणको काम भयो, पथरिया नदीमा नदी नियन्त्रण भयो।
हजुर हजुर हजुर। अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिकाको वडा नम्बर 1 का वडा सचिव केशव दत्त अवस्थीसँग गरिएको कुराकानी। हामी पालिका वडाको विकास निर्माण पूर्वाधार लगायतका विषयमा चर्चा अनि परिचर्चा गरिराखेका छौँ। अब हामी वडाका पूर्वाधार लगायतका विषयमा बेदकोट नगरपालिका वडा नम्बर 1 का वडा सदस्य विनोद सिंह विष्टसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम हाम्रो बेदकोट राम्रो बेदकोट सुन्दै गर्नुहोला। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर। सर्वप्रथम म कञ्चनपुर एफएमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म बेदकोट वार्ड नम्बर 1 को वडा सदस्य विनोद सिंह विष्ट र यस वडामा विभिन्न विकास निर्माणका कार्यहरू हामी एकदम तीव्र गतिमा गएको अवस्था छ, जुन बेला बेलामा तपाईँहरू नि आएर हाम्रो अनुगमन गरिराख्नु भएको छ, त्यसमा हामीलाई एकदम खुसी पनि लागेको छ र हामी हाम्रो विकास निर्माण कुन अवस्थामा छ, कसरी गइराखेको छ भन्ने बारेमा जनतामा जानकारी दिन जुन तपाईँहरूले हामीबाट त्यसका आन्सरहरू खोजेर चाहिँ जुन एउटा एफएमबाट प्रसारण गरेर जनतामाझ लग्दै हुनुहुन्छ, त्यसमा म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
के कसरी काम गरिराख्नु भएको छ, के के कामहरू गर्नुभयो अहिलेसम्म विकास निर्माणको क्षेत्रमा?
अब वडामा हामीले विकास निर्माणका कार्यहरू जुन किसिमको सिलिङ आउँछ हामीलाई धेरै बजेटिङ वडामा हुँदैन, 50, 55, 60 लाखसम्म आउने हो। त्यसमा पनि हामीले शिक्षा, स्वास्थ्य, बाटोघाटो, नदी नियन्त्रणदेखि लिएर विभिन्न विद्यालय अनि गरिब निमुखा जनता अनि राहतका कुराहरू आउँछन्, अनि विभिन्न सहयोगका कुराहरू आउँछन्। जस्तै अब कुनै पीडित छ, अब त्यसलाई कसरी राहत दिन सकिन्छ, त्यस्तोमा पनि हाम्रो धेरै बजेटहरू लागु हुन्छ। र त्यसमा हामीले विशेष गरेर चाहिँ अहिले हामीले फोकस गरेको भनेको दुईटा, हाम्रो वार्ड नम्बर 1 भनेको दुई ढुङ्गाको बिचको तरुल भएको छ। पूर्वमा राधा नदी, पश्चिममा पथरिया नदी छ। पथरिया नदीले पनि कटान गरिराखेको छ, राधा नदीले पनि कटान गरिराखेको अवस्था छ। र यसमा हामीले पहिलो नम्बरमा जनताको खाने भाँडो भनेकै नै जग्गा हो। जग्गा नै रहेन भनेपछि जनतालाई सेवा सुविधाको आवश्यक त्यति देख्दैन। त्यही भएर हामीले बढीभन्दा बढी अहिले सिँचाइबाट पनि 1300 मिटर पथरिया नदीमा रोडसहितको तटबन्ध र 2600 मिटर राधा नदीमा रोडसहितको तटबन्ध हामीले निर्माण गरिसकेका छौँ। र त्यसपछि प्रदेशबाट आएको बजेटमा 20 लाखको गत 80-81 को बजेटमा राधा नदीमा फेरि थप निर्माण गरेको छ। र त्यसै गरेर 10, 15, 20 लाखको चाहिँ पथरिया नदीमा अध्यक्षजीले चाहिँ एकदम पहल गरेर सिँचाइबाट चाहिँ 20 लाखको झोलुङ्गे पुल बचावटको लागि चाहिँ तटबन्ध निर्माण गरेका छौँ। र त्यसै गरेर हाम्रो स्वास्थ्य क्षेत्रमा पनि हामीले विभिन्न किसिमको औषधि उपचारहरू र निःशुल्क दिएर चाहिँ सेवा गराइलाई राम्रै गरिराखेको अवस्था छ। र कर्मचारीमा दुईटा, एउटा अनमी र अनि एचए र एउटा कर्मचारी सहायक कार्यालय सहायक गरेर 3 जना कर्मचारी छन्। र यसपालिबाट चाहिँ नगर कार्यालय नगर प्रमुखज्यूको विशेष उसमा चाहिँ हामीले चाहिँ प्रत्येक दसैँ वडाको स्वास्थ्य चौकीमा चाहिँ 3-3 महिना या 4-4 महिनामा चाहिँ विशेषज्ञ डाक्टर सहित ल्याएर चाहिँ सेवा दिने भन्ने अहिलेको बजेटमा चाहिँ हामीले पारित गरेका छौँ र यो सक्सेस हुन्छ पनि हामी गर्छौँ। र विद्यालयको हकमा हाम्रो वार्ड नम्बर 1 मा दुईटा विद्यालय हो, श्री सिद्धनाथ आधारभूत विद्यालय हात्तीथला र श्री गणेश आधारभूत विद्यालय पिपलथलामा। अब अहिले यो शिक्षाको गुणस्तर विगत कोभिड-19 को गर्दाखेरि एकदम खस्केको अवस्था थियो र अहिले यसलाई कसरी सुधार गर्ने भन्ने विषयमा विभिन्न छलफल भयो, धेरै लामोसम्म छलफल भयो। नगरपालिकाले पनि यसमा धेरै पहल गरे। गर्दा गर्दा अहिले हामीले फुलफिल दरबन्दी र नगरपालिकाले सम्पूर्ण तिनटै तहको दरबन्दी मिलान गरेर अहिले बेदकोट वार्ड नम्बर 1 मा पिपलथलामा रहेको गणेश आधारभूतमा पनि निमाविको स्थायी शिक्षक ल्याएर अब प्रह हुनुहुन्छ उहाँ साउन 1 गतेबाट प्रह बुझाउने, पहिला प्राविधिक स्तरको पनि अहिले निमावि भएको निमावि गरेर चाहिँ हामीले दरबन्दी पनि स्थायी दरबन्दी दुइटै स्कुलमा एक एक थप पनि आएको छ। र हामीले चाहिँ यो दैनिक जसो व्यवस्थापनको अध्यक्षलाई स्कुलमै हेरिराख्ने र हामी वडाको जनप्रतिनिधिहरू गएर हप्तामा कमसेकम 2-3 दिन या एक हप्तामा र नगरबाट एक एक महिनामा निरीक्षणको लागि आउने भनेर प्लानिङ बनाएको हो र त्यो प्लानिङ सक्सेस पनि गरेका छौँ र विगत अब पनि त्यो प्लानिङ हाम्रो निरन्तर जारी दिनेछौँ भन्ने उसमा छ।
अब यो सडक पूर्वाधारको अवस्था के छ, त्यो क्षेत्रमा के के गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
अब सडक पूर्वाधारको अवस्थामा हामीले अहिले भित्री बाटाहरूमा ग्राभेल गर्न बाँकी सायदै छैन, हैन। अध्यक्षज्यूले चाहिँ भित्र हाम्रो खेतीयोग्य जमिनमा गएको सानसानो बाटा पनि हामीले ग्राभेल गऱ्यौँ र दुई चारवटा बाटाहरू हामीले पानी पिच पनि गरिसक्यौँ र सडक बोर्डको 9.5 लाखमा 1460 मिटरको बाटो बेदकोट रिङ रोड भनेर जुन यो रडा क्षेत्रमा राखेका थियौँ, त्यसलाई हामीले सम्पन्न गऱ्यौँ सडक बोर्डको बजेटबाट। र कालोपत्रीकोबाट 1 र 3 रिङ रोड भनेर चाहिँ प्रदेश सरकारबाट 25 लाखको चाहिँ योजना आएको थियो। त्यसमा चाहिँ हाम्रो 212 मिटर त्यो भयो र वडा कार्यालयबाट 1500 मिटर 1515 लाख र नगरबाट 6 लाख थपेर 21 लाखको 263 प्लस 77 मिटर त्यो जुन 21 लाखको टेन्डर पऱ्यो, त्यसमा 6-7 लाख फेरि बाँकी हालेर फेरि त्यसलाई चाहिँ रिटेन्डर कोटेसन गरेर 77 मिटर प्लस गराएर हामीले चाहिँ कालोपत्री गऱ्यौँ। र सङ्घीय सरकारबाट आएको 2 करोडमा 7 नम्बर वडा र 1 नम्बर वडामा 1340 मिटर हाम्रो भागमा परेर 1300 मिटर कालोपत्री पिपलथलाबाट हात्तीथला पिपल चौतारासम्मको कालोपत्री हामीले सम्पन्न गरेका छौँ। र अब बाँकी अहिले ग्राभेल भएको भित्री बाटोमा पनि आउँदो सालमा पानी पिच गर्ने भन्ने टार्गेट चाहिँ छ हाम्रो।
हस्, धन्यवाद।
Thank you.
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिकाको वडा नम्बर 1 का वडा सदस्य विनोद सिंह विष्टसँग गरिएको कुराकानी। पालिका र वडाको पूर्वाधार विकास निर्माण लगायतका विषयमा हामी चर्चा अनि परिचर्चा गरिरहेका छौँ। अब हामी वडाका विकास निर्माण, पूर्वाधार लगायतका विभिन्न विषयमा बेदकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रमेश सिहं भण्डारीसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। रेडियो कार्यक्रम सुन्दै गर्नुहोला। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब यहाँकोहरूको वडाले विकास निर्माण र समग्र वडा विभिन्न गतिविधिहरूलाई कसरी अगाडि बढाइराखेको छ, कसरी जनताका समस्यालाई सम्बोधन गरिराख्नु भयो?
रेडियो कञ्चनपुरमा मैले पहिला पनि अन्तर्वार्ता दिएको थियो होइन। मैले यहाँको समग्र विकासको लागि जनताको हक हितमा कसरी चाहिँ जनतालाई सुविधा दिन सकिन्छ भन्नेमा मैले चाहिँ एकदमै हामीले हाम्रो वडा कमिटीले एकदमै अग्रिम 5 वर्षको लागि एउटा चाहिँ प्रोफाइल जस्तै बनाएर चाहिँ विकासको लागि बनाएर चाहिँ हामीले हेरेको छ। र यसमा चाहिँ पूर्वाधारका योजनाहरूमा सडक निर्माण भयो, अनि चाहिँ मतलब सिँचाइको सुविधा भयो, अनि चाहिँ मतलब केही कृषितिरको लागि कृषिको लागि पनि हामीले एउटा खास कृषिको हाम्रो वडाबाट उति पहुँच नपुग्ने भएको हुनाले हाम्रो नगरको एउटा कृषि विकास केन्द्र छ, शाखा छ। कृषि शाखाद्वारा हामीले यहाँका जनतालाई जस्तै कृषि क्षेत्रमा तरकारी अनि धान गहुँ कृषकलाई हामीले सिफारिस दिएर कृषकको लागि बिउँ मललाई चाहिँ प्रोत्साहन एक नम्बरमा राखेका छौँ। र अनि चाहिँ विकास क्रममा हामीले नदीहरू हाम्रो यो बेदकोट एक भनेको एकदमै पूर्वमा राधा नदी र पश्चिममा पथेर नदी भएको एकदमै चाहिँ दुई ढुङ्गाको तरुल जस्तो वडा भएको हुनाले एकदमै यसमा वर्षेनी याममा हाम्रो चाहिँ यो हाम्रो जनताको लगभग हजारौँ बिघा जग्गा बगाइरहेको हुन्छ। र यसलाई कसरी हामीले चाहिँ जनताको जमिन बग्नबाट बचाउने भन्नेको लागि हामी रात दिन एकदमै हाम्रो वडा कमिटी यसको लागि प्रयत्न रहेको छ र अझै पनि रहनेछ भन्दा हामीले गत वर्षमा चाहिँ लगभग हामीले चाहिँ यो 79-80 को बजेटमा हामीले यसमा चाहिँ लगभग 2-2.5 करोडको जति हामीले तटबन्धन गऱ्यौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ महाकाली सिँचाइद्वारा लगभग 3 किलोमिटर राधामा र 1 किलोमिटर चाहिँ पथरियामा चाहिँ तटबन्ध सहितको बाटो बन्यो भने त्यस्तै रोड पिचमा चाहिँ हाम्रो त्यो बेला चाहिँ हाम्रो रोड खालि ग्राभेल र पानी पिच मात्र भइरहेको थियो। यसपालि 80-81को चाहिँ हामीले लगभग हाम्रो 1.9 109 1 किलोमिटर 2 किलोमिटर लगभग चाहिँ 100 मिटर कमी जति हाम्रो चाहिँ पिचको कार्य बन्यो। र अब पनि हामीले के गरेर प्रोत्साहन वडाबाट हाल्ने रकम पनि हामीले चाहिँ के चाहिँ मतलब पिचमा पनि हाल्ने र अनि तटबन्धनमा सबभन्दा हामीले बढी चाहिँ तटबन्धनमा जोड दिएका छौँ। र त्यो सिँचाइमा पनि हामीले चाहिँ बोरिङहरू सानो ट्युबवेलहरू अनि चाहिँ मतलब त्यो गर्नेमा हामी एकदम जनताको सेवा सुविधामा एकदमै यो वडा कमिटी चाहिँ समृद्ध छ।
वडाको विकासको लागि छ भन्ने चाहिँ भन्न चाहन्छु।
अब यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ? के छ भौतिक पूर्वाधारको अवस्था, शैक्षिक गतिविधिहरूको अवस्था?
हजुर, शैक्षिक गतिविधिको अवस्था चाहिँ एकदमै न्यून थियो। यो हाम्रो चाहिँ बेदकोटैमा न्यून थियो पहिला होइन त। हजुर एसीमा भयो, जस्तै तपाईँको चाहिँ 12को परीक्षामा भयो अनि 8को परीक्षामा भयो, एकदमै कमजोर थियो। अहिले चाहिँ हाम्रो चाहिँ जब हामीले 79को उसमा निर्वाचन भइसकेपछि यता हाम्रो चाहिँ मतलब एक वर्षमा चाहिँ पहिलेको अब भनौँ चाहिँ यो हाम्रो कोभिड-19को कारणबाट भन्ने गर्थे, तर त्यो भए त्यो अथवा के हो भने त एकदमै शिक्षा को प्रगति खसेको थियो। तर अहिले चाहिँ हामीले शिक्षा क्षेत्रलाई एकदमै हेर्ने र त्यसलाई चाहिँ मतलब हाम्रो चाहिँ अनुगमन गर्ने, वडाले चाहिँ मतलब लगभग चाहिँ हामीले महिना महिनामा गरिरहेका हुन्छ भने नगरले पनि चाहिँ तेस्रो महिना यस्तो चाहिँ नगरले पनि अलि चाहिँ मतलब अनुगमन गरिराख्ने भएको हुनाले अहिले चाहिँ केही न केही शिक्षामा प्रगति भएको देखिन्छ। र अरू उसमा चाहिँ हामीले शिक्षा क्षेत्रको लागि हामीले के गरिरहेको छौँ भने हाम्रो व्यक्तिगत मेरो वडा, हाम्रो वडाको लागि मात्र भएन हो भन्ने हो भने हामीले त्यो विद्यालयमा के कमी छ त? हाम्रो त्यो गणेश आविमा, गणेश आधारभूत विद्यालयमा चाहिँ हाम्रो गेट बनायौँ र अर्को चाहिँ सरस्वती मन्दिर, सरस्वती माताको चाहिँ विद्यार्थीलाई विद्या नै सरस्वती खाने हो भन्छन्, तर त्यसको लागि एउटा सरस्वतीको मन्दिरमा धुप बाल्नलाई पनि नभएको कारणबाट हामीले चाहिँ अहिले चाहिँ गणेश आविमा र सिद्धनाथ आबी हात्ती थलामा चाहिँ एउटा एउटा मन्दिर बनायौँ र यो गणेश आविमा गेट नभएको कारणबाट एउटा गेट बनायौँ भने अर्को हामीले एकदमै गरिब, दलित, जनजाति, पिछडिएका वर्ग, पहुँच नपुगेको विद्यार्थीको लागि हामीले वडाबाट के गर्न सकिन्छ त भनेर हामीले केही रकम गरेर ड्रेस र कापी र पेन्सिल सामग्री चाहिँ वितरण गर्ने कार्यक्रम त्यो पनि यो हाम्रो 79 के अरे 80-81को बजेटमा हामीले त्यो पनि गरेर चाहिँ शिक्षा क्षेत्रलाई हेरेका छौँ भने स्वास्थ्यको लागि पनि के छ भने हामीले स्वास्थ्यमा पनि पहुँच पुग्ने गरेर स्वास्थ्य व्यवस्थापनको लागि नगरले चाहिँ बढी हेर्छ र त्यो पनि हामीले चाहिँ के गर्न सक्ने सुविधाहरू चाहिँ स्वास्थ्यलाई दिएर स्वास्थ्यको मासिक चाहिँ मतलब तपाईँको चाहिँ खोप जस्ता भए अनि चाहिँ पुरुष प्रसुतिहरूको चाहिँ बच्चा पेटमा भएको महिलाहरूलाई चाहिँ मतलब जाँचको कुरा भयो भनेर हाम्रो चाहिँ मासिक गर्नको लागि चाहिँ हाम्रो चाहिँ के रकम वडाबाट छुट्याएर अनि त्यसैबाट छुटेको रकम बचेको रकमबाट पनि हामीले स्वास्थ्य क्षेत्रमा विकास गर्नको लागि जस्तो हाम्रो गाउँघरबाट धेरै हाम्रो चाहिँ उपभोक्ताहरू आएर चाहिँ त्यस्तै टन्टला घाममा रहन्थ्यो भने त्यसको लागि हामीले एउटा चाहिँ छाना बनाइदिएर त्यहाँ कुर्सी राखिदिएर अनि त्यसलाई चाहिँ फर्सो गरिदिएर त्यो गरेर पनि व्यवस्थापन गरेर चाहिँ जनताको हितमा हुने कामको लागि हामी एकदमै अग्रिम भूमिका हामीले लिएका छौँ।
जस्तो अब विभिन्न भनौँ न धार्मिक पर्यटकीय क्षेत्रहरू लगायतका विभिन्न विषयमा यहाँहरू कसरी काम गरिराख्नु भएको छ?
अब धार्मिकको कुरा आयो, धार्मिक मठ मन्दिरको लागि पनि हामीले चाहिँ हाम्रो एकदमै हाम्रो देश नेपाल देश टेम्पल मन्दिरै मन्दिर भएको देश भन्ने मान्यतालाई पनि हामीले शिरोपर राखी मन्दिरको लागि हामीले चाहिँ कुनै विकास गर्नको लागि मन्दिरमा के कमी छ हामीले चाहिँ मन्दिरहरूको संरक्षण गऱ्यौँ र मन्दिरहरू बनायौँ र मन्दिरहरूमा चाहिँ मतलब वाल निर्माणको लागि पनि हामीले चाहिँ वर्षेनी वडाको भ्याउने वडाको सानो बजेट हुन्छ 51-52 लाखको चाहिँ हाम्रो सिलिङ हुन्छ, त्यहीबाट सबै क्षेत्रमा पहुँच पुग्ने गरेर मन्दिरहरूमा पनि हामीले चाहिँ कुनै मन्दिरमा चाहिँ मतलब गेट बनाएका छौँ भने कुनैमा चाइनिज गेट र कुनै मन्दिरमा चाहिँ हामीले चाहिँ मतलब के अरे वाल निर्माण गरेर भर्खरै अहिले चाहिँ यो त्रिमुक्ति वडाकै नजिक 100 मिटर चाहिँ नजिक रहेको यो त्रिमुक्ति शिव मन्दिर हो, त्यो मन्दिरमा हामीले चाहिँ अहिले चाहिँ वाल निर्माण गऱ्यौँ भने माथिल्लो बैद्यनाथ मन्दिर बेदकोट हात्तीथला भन्ने ठाउँमा चाहिँ हामीले यसपालि अघिल्लो बजेटमा हामीले चाहिँ त्यहाँ चाइनिज गेट बनाएको थियौँ गेटमा, अनि यसपालि चाहिँ हामीले चाहिँ एउटा पिपलको रुख थियो, त्यो पिपलको चाहिँ चौतारा बनाएर चाहिँ र मन्दिरलाई चाहिँ कसरी चाहिँ झल्काउन सकिन्छ, सांस्कृतिक जोगाउनलाई कसरी गर्न सकिन्छ भन्नेमा पनि हामी एकदमै यो एउटा कमिटी दृढ रहेको भन्न चाहन्छु।
जस्तो अब सिँचाइको विषयलाई फेरि मैले जोड्न चाहेँ, सिँचाइमा कसरी काम गरिराख्नु भएको छ, कृषिमा कसरी काम गरिराख्नु भएको छ?
धन्यवाद। हजुर, धन्यवाद। सिँचाइको लागि हामीले के गरेका छौँ भने हाम्रो यो एक नम्बरबाट चाहिँ एकदमै यो अहिले महाकाली तेस्रो चरणको सिँचाइको नहर आयो, त्यसले पनि चाहिँ भ्याएन, किनभने गहिलो बढी उच्चो भएको हुनाले गहिलो गरेर त्यो नलाग्ने भएको हुनाले हामीले त्यसको लागि पनि पहल गऱ्यौँ र अहिले चाहिँ महाकाली सिँचाइले पनि हामीलाई चाहिँ 75वटा बोरिङको डिपिआर गरेर चाहिँ लगेको छ। र हामीले पनि अहिले चाहिँ के गरिरहेको छौँ भने वडाको यसै सिलिङबाट चाहिँ वर्षेनी पाँच बोरिङको हिसाबमा गर्ने गरेर चाहिँ हामीले ठाउँ ठाउँ जुन ठाउँमा एकदमै मार्का छ, अब जनताले चाहिँ मतलब भूमिगत जल प्रयोग गरेर चाहिँ काम गरिरहेका छन्, त्यो ठाउँमा जुन ठाउँमा चाहिँ मतलब पुगेका छन् त्यो ठाउँलाई प्राथमिकता दिएर हामीले अहिलेसम्म चाहिँ हाम्रो 2 वर्ष कार्यकाल सक्यो। त्यसो 2 वर्षमा हामीले 10 बोरिङ चाहिँ जनताको दियो र फेरि पनि यसपालि पनि हामीले त्यसलाई प्रोत्साहन दिएर चाहिँ उसैलाई चाहिँ काम प्रोत्साहन दिएर त्यति नै 5वटा चाहिँ यसपालि हाल्ने र त्यो चाहिँ एक बोरिङ चाहिँ 4-5 बिघा जति 4-5 परिवारको अब जति होला कम जग्गा भए बढी परिवार ती सिमेन्ट गरेर सिँचाइको लागि पनि हामीले जनतालाई कसरी चाहिँ मतलब चाहिँ हराभरा चाहिँ कृषिबाट ऊर्जा गरेर चाहिँ जीवनयापन गर्न सक्छन् भन्नेमा हामी एकदमै दृढ छौँ।
जस्तो अब यो खानेपानीको अवस्था के छ र खानेपानीको क्षेत्रमा के पूर्वाधारहरू निर्माण गर्नुभएको छ यहाँहरूले?
हजुर, खानेपानीको हकमा चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ यो चाहिँ हजुरको 73-74मा हाम्रो चाहिँ मतलब नेपाल सरकारको स्वच्छ पानी पिउने भन्ने अवधारणाका साथ हाम्रो चाहिँ मतलब बेदकोटेको हात्तीथलामा चाहिँ 13 करोडको एउटा चाहिँ आकाशे टङ्की भएर चाहिँ त्यहाँ पानीको परियोजना आयो र त्यसै अन्तर्गत हाम्रो पानीको के छ भने अहिले चाहिँ हाम्रो यो उसमा चाहिँ लगभग चाहिँ 300 धारा पुग्न पुग 300 धारा चाहिँ जडान भइरहेको छ र जडान हुने कार्यक्रम चालु भइरहेको हुनाले स्वच्छ पानी खान के यो वर्षभित्र लगभग हाम्रो यहाँका चाहिँ 75% चाहिँ हाम्रो चाहिँ उपभोक्ताहरू चाहिँ लाभान्वित हुनेछन् भन्ने चाहिँ भनाइ मेरो चाहिँ त्यो छ। र पानीको उसमा चाहिँ हाम्रो चाहिँ एकदमै नेपाल सरकारबाट राम्रो चाहिँ मतलब ठुलो कार्यक्रम 13 करोडको योजना आएर त्यो चाहिँ सम्पन्न हुने चरणमा पुगिरहेको छ।
अब तपाईँहरूको वडामा आम सर्वसाधारणहरू प्रमुख रूपमा के के मागहरू ल्याएर आउने गरेका छन्?
हाम्रो चाहिँ टोल जसो भनौँ टोल भेला हुन्छ, सिलिङ बजेट आएपछि हाम्रो चाहिँ बस्ती भेला भन्छ। बस्ती भेलामा हामीले योजनाहरू माग हुन्छ, माग गर्नको लागि हामी चाहिँ जान्छौँ। त्योमा चाहिँ हाम्रो के हुन्छ, त्यो आउँछ। हाम्रो के हुन्छ भने खानेपानीको हकमा त अहिले चाहिँ लगभग पहिला हो त्यो, अहिले त्यो पानी भएन, अब आएको छैनन्। तर चाहिँ मतलब के आउँछ भने बोरिङ सिँचाइको लागि बढी कृषिको लागि सिँचाइ नै आउँछ र त्यसपछि चाहिँ हाम्रो चाहिँ खोलाहरू बढी चाहिँ तटबन्धनको र आरक्षबाट यस्तो एकदम 16वटा आरक्षको नजिक जङ्गल नजिक भएको हुनाले यहाँ चाहिँ मतलब चाहिँ जनावर जङ्गली जनावरले सताइराखेको हुनाले त्यसमा मेसुवारी हाल्ने कामको लागि र तटबन्धन र बाटोमा चाहिँ बढी चाहिँ समस्या समाधान। अब सिँचाइको लागि सिँचाइ गर्नको लागि बोरिङको पनि माग चाहिँ बढी जस्तो त्यो बढी देखिन्छ त्यो।
अब आगामी दिनहरूमा तपाईँहरूको प्राथमिकता के केमा रहन्छ, कसरी काम गर्नुहुन्छ वडामा?
हजुर, हामीले आगामी दिनको लागि हामीले एउटा चाहिँ परिकल्पना वडाको परिकल्पना के गरेका छौँ भने सर्वप्रथम हामीले चाहिँ यो मेन बाटो जो हाम्रो वडाको चाहिँ हाइवे भन्छौँ, चाहिँ बिन गल्ली बिचमा बाटो छ, त्यसलाई चाहिँ हामीले कालोपत्री गरिसक्ने हाम्रो कार्यकालसम्म र खोलाहरूलाई चाहिँ एकदमै तटबन्ध चाहिँ पुरा गरेर चाहिँ दोहोरो उसमा चाहिँ हामी चाहिँ जनतालाई बुझाउने छौँ भन्ने चाहिँ हाम्रो मतलब एउटा चाहिँ हाम्रो कार्यदिशा चाहिँ हामीले चाहिँ एउटा कार्यक्षेत्र हाम्रो चाहिँ 5 वर्षको अवधिमा हामीले अहिले के गर्ने, भोलि चाहिँ के गर्ने भनेर जो अहिलेसम्म हामीले यति गर्ने भने हाम्रो चाहिँ जो 2 वर्षको हाम्रो चाहिँ कार्यकालको 2 वर्षको अवधिमा हाम्रो केही कुराहरू पैसा नपुगेर कम भएको छ, तर चाहिँ नत्र हामीले जो हामीले चाहिँ तोकेका थियौँ त्यही मापदण्डमा पुगौँ पुगौँ जस्तोमा छौँ। र अहिले पनि हामीले चाहिँ के यो सालकोमा यो गर्ने भनेर हामीले बजेट पनि भर्खरै मोटामोटी वितरण गरेका छौँ। अब कहाँनिर के गर्ने भनेर मोटामोटी गरेर हामीले चाहिँ नगरपालिकालाई दियौँ, तर चाहिँ त्यो चाहिँ हाम्रो के प्रोफाइल चाहिँ पठायौँ, तर हाम्रो चाहिँ यो योजना यहाँ हाल्न भन्ने चाहिँ हामीले लेखेर दिएपछि फेरि यस्तो रातो किताबमा चाहिँ लेख्नको लागि चाहिँ अब हामी 2-4 दिनमा हामी नगरपालिकालाई चाहिँ यो महिनाभित्र चाहिँ हामी नगरपालिका दिन्छौँ र अनि रातो किताबमा आउँछ। तर हाम्रो पूर्व एकदमै चाहिँ प्राथमिकरण चाहिँ के छ भने हाम्रो खोला र अनि चाहिँ तपाईँको बाटो र त्यसपछि सिँचाइको चाहिँ हामीले एकदमै उ गरेका छौँ। र अब यसको लागि त हाम्रो राष्ट्रिय निकुञ्जको किनारा परेको हुनाले यसमा हाम्रो चाहिँ मतलब जस्तै एनटिसी अनि चाहिँ मतलब के अरे नेचुरल अनि चाहिँ यो जेडएसएल र के के चाहिँ 4-5वटा चाहिँ हाम्रा संस्था छन्, ती संस्थाले पनि हाम्रो यहाँ चाहिँ अलिकति सहयोग गरेको छ। र गत सालमा हाम्रो चाहिँ लगभग 55वटा बाख्राको खोरहरू बनाएको थियो भने लगभग 100 जनालाई चाहिँ हाम्रो चाहिँ एउटा कृषिमा आधारित तालिमहरू दिएको थियो र त्यस्तै अन्य कामहरू पनि छ। र अहिले पनि 103 घरधुरीलाई हाम्रो अहिले तल्लो बेल्टोको राणा बेल्टोदेखि लिएर तल्लो बेल्टोसम्म 130 घरधुरीलाई छनौट गरेको छ। अब त्यसले चाहिँ के के गर्ने हो त, भन्ने कुरा हामीले त्यसलाई पनि हामीले के गरेको, त्योभन्दा पनि हामीलाई सर्वप्रथम त सानातिना जनावरलाई जसो मानौँ हात्तीको त के चलेन होइन, हात्ती त त्यो मेसवारलाई पनि ढालिदिन्छ, तर चाहिँ जङ्गली जनावरमा बँदेलहरू भयो, अनि निलगाईहरू, अनि चाहिँ मतलब बारसिङ्गे के भन्छ नि चाहिँ रथ चितल, अनि चाहिँ मतलब दुम्सी, तिनीहरूलाई चाहिँ के मेसवारले छेक्ने भएको हुनाले लगभग हाम्रो यसमा पहिलेको कार्य योजना चाहिँ सुरु भएर चाहिँ तपाईँको कहाँ यहाँ लगभग हाम्रो यहाँ अब 1-1.5 किलोमिटर जति छ कि 2 किलोमिटर चाहिँ बाँकी भएको हुनाले त्यसैमा हामीले प्राथमिकता दिनु भनेर त्यो सङ्घ संस्थालाई पनि गरेको छौँ। र नगरमा पनि हाम्रो बढी जसो यहाँको चाहिँ मतलब हामीले ध्यान गर्छौँ चाहिँ यी जनावरबाट बचाउनको लागि मेसवारीको चाहिँ प्रबन्ध गरिदिनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले नगरमा पनि राखेको हुन्छ। यसपालि पनि हाम्रो चाहिँ लगभग चाहिँ 300 मिटर चाहिँ हाम्रो के अरे चुरे, एउटा चुरे संरक्षण भन्ने छ, त्यसले चाहिँ हाम्रो चाहिँ एक डेढ 50-60 मिटर चाहिँ हाम्रो चाहिँ जैविक तटबन्धन बनायो। यो यहाँ हरियाली वन भन्ने चाहिँ हाम्रो यहाँ राडाको यो हाम्रो वडाको स्याक्कै पूर्वतिर छ, त्यसमा गरेर 350 मिटर चाहिँ मेसवारी लगाएको थियो भने अब लगभग हाम्रो 1-1.5 किलोमिटर चाहिँ झोला माथि हात्तीथला हाम्रो समुदाय बैनाथ मध्यपुर समुदायबाट पनि मेसवारी भएको छ भने बिचमा चाहिँ लगभग 1-1.5 किलोमिटर जति बाँकी भयो भने त्यसको लागि पनि हामीले एकदम चाहिँ मतलब जङ्गली जनावर सानोतिनो जङ्गली जनावरहरू बचाउनको लागि प्रयत्नमा छौँ।
हस्, धन्यवाद छ।
हजुर, धन्यवाद हजुर।
अहिले तपाईँहरूले सुन्नुभयो बेदकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रमेश सिहं भण्डारीसँग गरिएको कुराकानी। नगरका शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, विकास निर्माण, योजना र रणनीति हरेक काममा सबैको सकारात्मक सहयोग र सहकार्य आवश्यक हुन्छ। समृद्धि केन्द्रित नगरपालिकालाई समृद्ध, सुसंस्कृत र विकासमुखी बनाउन सबै नगरवासीको सहयोग आवश्यक हुन्छ। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सम्बन्धी सल्लाह सुझावको अपेक्षा गरेका छौँ। सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 079 524 396 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। आज तपाईँहरूले बेदकोट नगरपालिका वडा नम्बर 1 ले विकास निर्माण, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायतका विषयमा गरिएको आम सर्वसाधारण वडाका कर्मचारी जनप्रतिनिधिसँग गरिएको कुराकानी सुन्नुभयो। अर्को दिन हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक मित्र कविता गौड, सहकर्मी प्रदीप पालसँगै म कार्यक्रम प्रस्तुता कुन्दन पाण्डे पनि बिदा हुन्छु। नमस्कार।